तुलसाले घाँस काटेकोतिर भाउजू भन्दै चन्द्रे आइपुग्छन् अनि तपाईसँग एउटा सल्लाह गर्न आएको भन्छन्। तुलसाले कस्तो सल्लाह भनेकी थिइन्। अनि चन्द्रे भने त्यहीँ बस्दै अब मेरो कुरा मिल्ने भनेको तपाईँ नै हो, अब घरमा अरूसँग कुरा मिल्न पनि त्यत्तिकै हो भन्छन्। र हामी दाजुभाइको त सधैँ झगडा मात्रै पर्यो है भाउजू, मलाई त हामी दाजुभाइ मिलेर उदाहरणीय बन्ने मन छ, गाउँमा कसैको झैझगडा पर्यो भने पनि दाजुभाइ भनेको फलानाको जस्तो होस् न भनेर उदाहरणीय बन्न मन छ, तर के गर्नु हाम्रो त सधैँ झगडा भयो। कान्छाले पनि त्यस्तै भन्दै थियो, हामी दाजुभाइको धेरै झगडा भयो, मिलेर बसौँ न भन्दै थियो, मलाई पनि मिलेर बस्न मन एकदमै लागेको छ। अब यही कुरा दाइलाई गएर भनौँ भने त मेरो भाइ भएर मभन्दा सानो भएर यस्तो भन्ने, म जेठो बाठो भनेर न्यु खोज्ने हुन् कि, बरु यो बारेमा एकचोटि दाइसँग कुरा गरिदिनु न भन्छन्। अनि त्यसपछि तुलसाले राम्रो कुरा गर्न पनि के को सानो र ठुलो दाइ र भाइ चाहियो त नि, यति राम्रो कुरा गर्न लाग्नु भएको छ, कुरा गरे भइहाल्यो नि, तपाईँहरू दाजुभाइको सल्लाह गरे त भइहाल्छ नि, अब तपाईँलाई यदि त्यस्तै लाग्छ भने हुन्छ, तपाईँ पनि दाइसँग गएर कुरा गर्नु, म पनि तपाईँको दाइसँग यो विषयमा कुरा गरिदिउँला भन्छन्। अनि अझ चन्द्रले त म डिलतिर आएर बसेको छु, दाइ एकातिर भाइ एकातिर, बा आमा पनि खै कता कतातिर, साह्रै एक्लो भइयो भनेर कान्छाले एकदमै चित्त दुखाएको थियो। अब पहिलाको जस्तै गरेर दाजुभाइ एकै ठाउँमा मिलेर बस्न त सम्भव होला नहोला, तर जतिसुकै जे जे भए पनि खाना चाहिँ एकै ठाउँमा मूल घरमा खान पाए, सबैले उब्जाएको धान एउटै भकारीमा हाल्न पाए कति राम्रो हुन्थ्यो होला भन्छन्। अनि त्यसपछि तुलसाले तपाईँहरू दाजुभाइलाई त्यस्तो लाग्छ भने हुन्छ नि त, दाइसँग एकचोटि कुरा गर्नु, यो त एकदमै राम्रो कुरा हो नि भन्छन्। अनि त्यसपछि चन्द्रले दाइ अहिले घरमै हुनुहुन्छ होला नि त, एकचोटि दाइसँग कुरा गरिदिनु न भन्छन्। तुलसाले पनि तपाईँ जाँदै गर्नु, म फोनमा कुरा गरिदिन्छु भनेकी थिइन्। अनि चन्द्रले चाहिँ दाइ सन्का छन्, रिसाइहाल्छन्, कुरै मिल्दैन के रे, ल ल तपाईँले भनिदिनु है भाउजू भन्दै घरतिर लाग्छन्। अनि तुलसा चाहिँ खुसी हुँदै अब भने यी तीन दाजुभाइ मिलेर बस्लान् जस्तो छ हाम्रो घरमा, अब बल्ल खुसी आउने भयो भनेर उनी त एकदमै खुसी हुन्छन्। चन्द्रेको हर कदममा हर कुरामा तुलसाले साथ दिँदै आएकी छन्। तुलसाले आफ्नै दाजुभाइ जस्तो ठानेर देवरलाई साथ दिएको देख्दाखेरि साह्रै खुसी लाग्छ। अनि यो घर परिवार मिलाउनको लागि पनि तुलसाले निकै कोसिस गरेकी छिन्, तर तुलसाले मात्रै कोसिस गरेर के गर्नु र, कान्छी बुहारीले घरमा मिल्ने कुरा गर्नै दिँदैनन्। यता आमा पिँढीमा बसेर केही केलाउँदै, एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सकस सिरियल तपाईँहरूलाई कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गरी आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। थिइन्। अनि कान्छी पनि त्यही तल आँगनमा बसेर नाङ्लोमा केही केलाउँदै थिइन्। यतिकैमा चन्द्रे आइपुग्छन्। अनि यसो कान्छी बुहारीतिर हेर्छन्, आमातिर हेर्छन्। अनि कान्छीलाई चाहिँ मुकेश कता गएर भनेर सोधेका थिए। राम्रै तरिकाले दाइले सोधेका थिए, तर कान्छी भने जर्किँदै मलाई के थाहा नि, मैले ठेका लिएर बसेको छु र को कता जान्छ भनेर भन्दै जर्किन्छन्। अनि त्यसपछि चन्द्रले भने होइन किन यति विधि रिसाउनु पर्यो, मैले त राम्ररी नै सोधेको हो त भन्छन्। अनि आमाले चाहिँ चन्द्रे त खासमा के भन्न आएको हो र भाइ उता गोठातिर गएको छ भन्दै थिइन्। ठ्याक्कै मुकेश गोठतिरबाट आउँछन् अनि ऊ आइपुग्यो भाइ भनेर आमाले भन्छन्। अनि मुकेशले पनि के भन्न आउनुभयो दाइ भन्दै कोदाली राख्छन्। अनि मुकेशले पहिला त भन्न लागेका थिए, अनि कान्छी बुहारीको त्यो रिसले फुलेको यत्रो अनुहार देख्दाखेरि त भनौँ कि नभनौँ हुन्छन्। अनि त्यसपछि भाइको कुरो मिल्ला जस्तो छैन भनेर जान लागेका थिए। अनि आमाले भने ए चन्द्रे त भाइसँग के कुरो गर्न आएकोस्, के भन्न आएकोस्, कुरोको भन्न भन्छन्। अनि चन्द्रे चाहिँ अलिक अकमक परे जस्तो गर्छन्। अनि मुकेशलाई आइज यता दाइसँग एउटा कुरा गर्नु छ भन्दै तानेर लिएर जान्छन्। चन्द्रले मुकेशलाई तानेर लिएर जान्छन्। अनि दुईटा दाजुभाइ शिवको कोठामा पस्ने दैलोनिर पुगेका थिए। आरतीले त त्यहाँ भुलेर बस्ने होइन नि, अरूले जेसुकै गरून् मलाई थाहा छैन, तिमी चाहिँ घट्ट जानुपर्छ मकै लिएर, तिनवटा दाजुभाइ बसेर त्यहाँ गुड लगाउने होइन, खुरुक्क तिमी यता आऊ भनेर चिच्याउन थाल्छिन्। यसरी बुहारीले भाइलाई थर्काएको देख्दाखेरि चन्द्रले भने मुकेशको मुखमा पुर्लुक्क हेरेका थिए। अनि मुकेशले चाहिँ हिँड्नु भनेर इसारा गर्छन्। अनि दुईटा दाजुभाइ सरासर भित्र जान्छन्। यता कान्छी भने आजभोलि त मैले भनेको केही टेर्ने होइन नि, जति बेला पनि यही माइला दाईको पछि पछि लागेर हिँडेर सबै कुरा बिगार्ने भयो यो मुकेशले भन्दै कराउँछिन्। यसरी कान्छी बुहारी फतफताएको देख्दा आमा भने अचम्म मानेर पिँढीमा बसेर हेरिरहन्छन्। शिव सुतिरहेका थिए। दुईटा दाजुभाइ भित्र पस्छन् अनि दाई कस्तो छ तपाईँलाई भन्दै एकजना खुट्टातिर एकजना टाउकोतिर बस्छन्। यसरी दुईटा दाजुभाइ आएको देख्दाखेरि शिव पनि खुसी हुन्छन्। कस्तो भन्नु र अहिले अलि ठिकै छ भन्छन्। अनि चन्द्रले चाहिँ मैले अघि त्यहाँ भाउजूलाई भन्दै थिएँ। अनि शिवले चाहिँ अँ तुलसाले भन्दै थिइन् चन्द्रे बाबु आउँदै हुनुहुन्छ भनेर के कुरा हो र भन्छन्। अनि मुकेशले पनि खासमा तपाईँले के कुरा गर्नु बोलाउनु भएको हो र दाई भनेर चन्द्रसँग सोध्छन्। अनि त्यसपछि कुरा के भने नि अब हामी दाजुभाइ अलग अलगै बसे पनि खाना चाहिँ एकै ठाउँमा मूल घरमा खाने कि भनेर सल्लाह गर्न हो, के छ कान्छा तेरो विचार भनेर चन्द्रले मुकेशलाई सोध्छन्। अनि त्यसपछि त मुकेश त एकदमै खुसी हुन्छन्। यस्तो कुरा हो भने त म त एकदमै खुसी छु नि दाइ, म त पहिल्यैदेखि नै कान्छीलाई एकदमै कराउने गर्थेँ, खुब छुटिएर ठुलो भाग खाने भइस् भनेर कराइरहन्थे, मलाई त पहिल्यैदेखि नै तपाईँहरूसँगै बस्न मन त हो नि, म त यो विषयमा एकदमै राजी छु, तपाईँले के भन्नुहुन्छ दाइ भनेर शिवलाई सोध्छन्। अनि त्यसपछि शिवले पनि खै अब मैले त के भनौँ र, तिमीहरू दुइटाले त्यही चाहन्छौ भने म पनि यही कुरामा राजी छु। खासमा मैले पहिल्यैदेखि नै सबैजना एकै ठाउँमा खाउँ, एउटै भान्सा गरौँ भनेर कुरा गरेको त हो नि, अब पहिला पनि त्यस्तै भयो भन्छन्। अनि चन्द्रले चाहिँ भइगयो भइगयो, अब ती कुराहरू छोडिदिनुहोस्, अब चाहिँ हामी बस्न अलग अलगै बसे पनि खाना चाहिँ सबैजनाले यहीँ मूल घरमै खाउँ भनेर कुरा गर्न हो भन्छन्। अनि त्यसपछि शिवले चाहिँ हेर तिमीहरू दुईजना मेरो भाइ हौ, मैले दुइटैलाई बराबरी माया गर्छु, तिमीहरूको कुभलो मैले कहिल्यै पनि चाहदिनँ। हेर चन्द्र, तैँले दाइले मलाई हेप्छ, दाइले मलाई खालि नराम्रो मात्रै सोध्छ भन्ने लाग्ला, मैले तेरै भलाइको लागि सबै कुराहरू गरेको भन्छन्। अनि चन्द्रले चाहिँ भयो कि छोडिदिनु पुरानो कुरा भन्छन्। अनि त्यसपछि फेरि शिवले तिमीहरू मेरा भाइ हौ, तिमीहरूलाई मारेर मैले कहिले पनि आफूलाई राख्न अनि आफू ठुलो बन्न सक्दिनँ, मैले तिमीहरूलाई एकदमै माया गर्छु भन्छन्। अब यसरी तिनटै दाजुभाइको सल्लाह मिलिसकेपछि त खुसी नहुने कुरै भएन। अनि त्यसपछि त तिनैजनाले ल है त अबदेखि मूल घरमै सबैजनाले सँगै बसेर खाने भनेर कुरा गर्दै थिए। यतिकैमा आरती रिसाउँदै त्यहीँ पुग्छिन् र मैले तिमीलाई अघि नैदेखि बोलाएको सुनेनौ, खुरुक्क आऊ भनेर कराउँछिन्। अनि मुकेशले चाहिँ पर्खिन एकछिन, म यहाँ दाइसँग छु, अहिले आउँछु भनेका थिए। आरतीले त को दाइ, कसका दाइ, हँ काम नपाएकाहरूले जता जता बोलाए त्यतै त्यतै जाने, तिमी खुरुक्क हिँड भन्दै कराउँछिन्। अनि मुकेशको त च्याप्पै कठालो समातेर खुरुक्क बाहिर हिँड, मैले खुरुक्क आऊ भनेर बोलाउँदाखेरि पनि तिमी नआउने भन्दै रिसाउँदै मुकेशलाई त लछार पछार पार्दै लिएर जान्छिन्। बाहिर निस्किसकेपछि पनि मुकेशलाई धक्कामुक्की गर्दै धकल्दै धकल्दै लिएर जान्छिन्। यता दुईटा दाजुभाइ मुखामुख गर्न थाल्छन्। अनि यता लिएर आइसकिसकेपछि पनि मैले तिमीलाई खुरुक्क आऊ भनेको होइन, जसले जता जता आइज भन्यो त्यतै त्यतै पछि आएर जाने अनि खुब एकै ठाउँ पकाएर खाने भनेर सल्लाह गर्ने होइन। उनीहरू चाहिँ कहाँ कहाँ महाराज धिराज हुन्, उनीहरूले जतिखेर जे भन्यो त्यही हुन्छ भनेर खुब उनीहरू चाहिँ महाराज महारानी भएर बस्ने अनि हामीलाई नै दलाउने भनेर सोचेका होला नि भन्दै बेसरी कराउँछिन्। अनि मुकेशलाई पनि एकदमै रिस उठ्छ र होइन तैँले किन खालि यस्तै यस्तै मात्रै कुरा गर्छस् भन्दै आरतीको गालामा एक थप्पड हानेर आरतीलाई भुइँमा पछारिदिन्छन्। अनि त्यसपछि त मुकेशले खाइस् होइन खुब दाईहरूको अगाडि मलाई त्यसरी लछार पछार पारेर ल्याउने, म सोचो भएर तैँले मलाई हेपेकी होस् भनेर कराउँदै थिएँ। अनि आमाले त यसरी कान्छीलाई एक थप्पड हानेर लडाएको देख्दाखेरि त रिसाएर मुकेशको गालामा एक थप्पड हान्छिन्। अनि त्यसपछि त के सोचेको छस् तैँले, हँ स्वास्नीलाई कुट्दैमा मर्द भइन्छ, पहिला तैँले नै टाउकोमा टेकाएको होस् अनि अहिले यसरी पिटेर हुन्छ भनेर सम्झाउँदै थिइन्। आरती रिसाउँदै भित्र जान्छिन्। अनि त्यसपछि मुकेशले चाहिँ यसले मलाई एकदमै हेपेर हो आमा, यसले मलाई सोझो देखेर हो, जति बेला पनि यसले मलाई कहिले राम्रो नगर्ने, जति बेला पनि मलाई गाली गर्ने, कुट्ने पिट्ने गर्ने, दाईहरूको अगाडि त्यस्तो गर्ने हो भनेर कराउँदै थिए। अनि आमाले पनि तैँले गर्दाखेरि यस्तो भएको, पहिला चाहिँ मताउनुसम्म मताएर टाउकोमा टेकाएर राखिस् अनि अहिले चाहिँ यसरी पिटेर हुन्छ भन्दै थिइन्। ठ्याक्कै उताबाट चन्द्रे आउँछन् र अनि त्यसरी कान्छीले पनि त पिट्नु हुन्थेन नि भनेर कराउँदै थिए। अनि आमाले चाहिँ तँ यहाँ नआइज त बिचमा बोल्नको लागि, बलेको आगोमा घिउ थप्ने काम नगर भन्दै थिइन्। अनि त्यसपछि त चन्द्रले त्यस्तो होइन आमा, दुईटा दाजुभाइहरू बसेको ठाउँमा अनि कान्छीले त्यस्तो गर्न मिल्छ त, कोहीको पनि त इज्जत हुन्छ नि, दाजुभाइहरू बसेर कुरा गरेको ठाउँमा त्यस्तो गर्ने हो भनेर चन्द्रले पनि भाइकै सपोर्ट लिन्छन्। अनि त्यसपछि त मुकेशले पनि यसले मलाई हेपेर हो भनेर कराउँदै थिए। अनि शिव पनि उताबाट आइपुग्छन्। अनि त्यसपछि त आमाले पहिला पनि यसले गर्नु विधि गरेकी हो, कहिले भएभरको औषधि खाई कहिले झुन्डिन्छु भनेर दलिनमा गएर तमासा देखाई अनि यस्तो उपद्रव गर्नेलाई अनि अहिले कुटेर तल आउँछु भनेर हुन्छ, दुई जिउकी छे तलमाथि फ्याट्ट केही गरिदियो भने त गाह्रो साह्रो त सबैलाई पर्छ नि, त्यो तैँले सोचेको छस्, यसरी रिसमा आएर आवेशमा आएर हुन्छ? पहिला त तेरो भाउजू तुलसा कति बटाइदिन्थे मै हुँ भन्थे, मैले त्यसलाई सम्झाउँदा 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 अहिले सबै बुहारीको कर्तव्य उसैले निभाएकी छ, सबै थोक उसैले हेरेकी छ, मान्छेलाई कुटेर रिस देखाएर होइन मायाले फकाउनु पर्छ भन्दै मुकेशलाई बेसरी गाली गर्छिन्। अनि त्यसपछि शिवले भइगयो आमा छोडिदिनुहोस् यो कुरा, बरु एउटा खुसीको कुरा सुन्नुहोस्, अब हामी तिनवटा दाजुभाइ मिलेर एउटै घरमा खाना खाने एउटै भान्सामा खाना खाने सल्लाह गरेका छौँ भन्छन्। अनि त्यसपछि त आमाको अनुहारमा त खुसी छाइहाल्छ। बस्न अलग अलग नै बसे पनि हामीले चाहिँ पहिलाको जस्तै एकजुट भएर एउटै भान्सामा खाना खाने भनेका छौँ आमा भनेर शिवले सुनाएका थिए। अनि त्यसपछि त आमा खुसी भएर ए अब त पहिलाको जस्तै गरेर मेरो घरमा पनि जहान जम्मा हुन्छन् अनि पहिलाको जस्तै खुसियाली छाउँछ भन्दै आइडिया चाहिँ कसको हो भनेर सोध्छिन्। दाजुभाइहरू अब नजिकिनको लागि कोसिस गर्दैछन्, एउटै भान्सामा खाना खाने भनेर यति सल्लाह गरेका छन्। आफ्नो छोराहरूको यस्तो कुरा सुन्दाखेरि आमा खुसी भएकी छन्। अब तुलसाले त झन् पहिल्यैदेखि नै चाहेकी थिइन्, तर हेर्नुहोस् त कान्छीलाई भने यति विधि आगो बले झैँ भएको छ। यता कान्छी त मुनाकी आमासँग मिलेकी हुँदी रहेछिन् अनि आइडिया जोसुकैको होस्, यो कुराले गर्दाखेरि हामीलाई राम्रो खेल्ने ठाउँ प्राप्त हुन्छ भन्दै मुनाकी आमाले भन्छन्। अनि आरतीले चाहिँ तर कसरी, यदि तिनीहरूको तिनवटा दाजुभाइ मिले भने मेरो बुढाले मैले भनेको केही कुरा पनि सुन्दैन, केही कुरा पनि मान्दैन, अनि मेरो काठमाडौँ गएर बस्ने सपना त्यत्तिकै हुन्छ, बाँदर लड्ने भिडमै मेरो जिन्दगी जान्छ भनेर भन्छन्। अनि अझ मुनाकी आमाले त हेर चन्द्रेको परिवारसँग मेरो लामो दुश्मनी छ, यिनीहरूले यत्तिकै सुख पाउँदैनन्, बरु यसो गर, अहिले यिनीहरूको सबैजना एकजुट भएर एउटै भान्सामा खाने योजना छ नि, त्यो तिमीले सहर्ष स्वीकार गर, अनि त्यसपछिको कदम मैले चाल्न लाउँछु भन्दै के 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 अब उनका मनमा भएका कुराहरू, उनले ती जानेका षड्यन्त्रहरू जति सबै आरतीलाई सिकाउँछिन्। अनि त्यसपछि त अनि अब बल्ल थाहा हुन्छ चन्द्रेको परिवारलाई यो पार्वती को हो भनेर भन्दै उनी त मजाले हाँस्छिन्। झमक्क साँझ परिसकेको थियो, मुकेश हतार हतार आउँछन् अनि चन्द्रे दाई चन्द्रे दाई भन्दै चन्द्रेलाई बाहिर बोलाउँछन्। अनि चन्द्रेले के भयो भनेर सोधेका थिए। अनि मुकेशले अब हाम्रो सल्लाह अनुसार आजैदेखि नै मूल घरमा खाना खाने भनेको होइन त, म त तपाईँलाई बोलाउन आएको भन्छन्। अनि त्यसपछि चन्द्रले ए हो र, आजैदेखि खाना खाने कुरो भइसक्यो त, अनि दाई भाउजू आए भनेर सोधेका थिए। मुकेशले चाहिँ अब दाई भाउजू त त्यही वल्लो कोठामा छन् त, आइहाल्छन् नि, तपाईँ अलि टाढा हुनुहुन्थ्यो त्यही भएर म तपाईँलाई खाना खान बोलाउन आएको भन्छन्। अनि चन्द्रले चाहिँ ए म त अब यतै बसाल्ने हो कि भनेर चिसो दाउरा जोडजाम गर्दै थिएँ, ल पर्खी है त भन्दै गएर आगो सागो निभाउँछन् र अनि ढोकासोका लगाएर मुकेश सँगसँगै ए पर्खी है पर्खी, अँधेरो छ सँगसँगै जाउँला भन्दै दुईटा दाजुभाइ निस्किन्छन्। यता फेरि कान्छी पिँढीमा बसेर रिसाइरहेकी थिइन्। अनि आमा उता शिवको कोठातिरबाट आउँदै ए ल शिव तुलसा आऊ है खाना खान भन्दै बोलाउँछिन्। अनि त्यही पिँढीनिर आएर बसिन्। कान्छी बुहारी गचक्क परेर बसेको देख्दाखेरि आमालाई पनि नराम्रै लागिरहेको थियो। अनि शिव र तुलसा पनि आउँछन्। अनि आमाले चाहिँ अब खै त त्यो मुकेश पनि चन्द्रलाई बोलाउन भनेर गएको यतिखेरसम्म आएन भन्दै भनिरहेकी थिइन्। यतिकैमा त उताबाट मुकेश र चन्द्रे आइपुग्छन्। अनि ए सबैजना आइपुगेछन् त, ल अब हिँड जाउँ खाना खान भन्दै आमाले ल आओ है आओ सबैजना आओ भनेर बोलाउँदै जान्छन्। अनि त्यसपछि सबैजना पछि पछि जान्छन्, तर आरती भने त्यहीँ बसेर बेसरी रिसाए चाहिँ गर्छिन्। अनि कति बेरपछि बल्ल भित्र पस्छिन्। सबैजना गएर भान्सामा वरिपरि मिलेर बसिरहेका थिए। अनि आमा चाहिँ भात पस्किने ठाउँमा बसेकी थिइन्। अनि ल अब सबैजना यसरी एकजुट भएर खाना खान पाइने भयो, अब चाहिँ रमाइलो हुने भयो हाम्रो परिवारमा भन्छन्। अनि ठ्याक्कै कान्छी पनि गएर त्यहाँ बसेकी थिइन्। अनि आमाले चाहिँ अब सधैँ त मैले पकाएर पस्किएर दिएको थिएँ, ल कान्छी अब आज तिमीले पस्केको खाने हो भन्छन्। अनि त्यसपछि मुकेशले पनि हुन्छ हुन्छ तिमीले पस्किए भन्छन्। अनि आरती भने खाना पस्किन थाल्छिन्। सबैजनालाई सँगसँगै खाना पस्किएर खाना दिन्छन्। अनि त्यसपछि त सबैजनाले पानी सानी पनि लिएर बसेका थिए। अनि सबैले खाना खान थाल्छन्। तर आरती भने थालमा भएको भात पनि मुसिरहेकी थिइन्, खाइरहेकी थिइन्। सबैजना खुसी हुँदै गम गम गाँस हाल्न थाल्छन्। अनि आरतीले चाहिँ भातै नखाइकन पनि पानी खान्छन्। अनि पानी खाएर यसो राख्ने के भ्याएकी थिइन्। आमालाई त कस्तो गल्ला आए जस्तो अप्ठ्यारो भयो जस्तो हुन्छ। अनि आमा के भयो हजुरलाई गल्ला आयो कि क्या हो, पानी खानु भन्दै तुलसाले आमालाई पानी दिएकी थिइन्। अनि गिलास ल्याउ त भनेर माग्छिन्। आरतीले गिलास दिन्छन्। गिलासमा पानी हालेर दिन लागेकी थिइन्। उता फेरि मुकेशलाई पनि गल्ला आए जस्तो हुन्छ। अनि चन्द्रले शिवले चाहिँ मुकेशलाई के भयो गल्ला आयो कि क्या हो पानी खा भन्दै मुकेशलाई दिइरहेका थिए। यत्तिकैमा त फेरि तुलसालाई पनि त्यस्तै गाह्रो हुन थाल्छ। पालै पालो पालै पालो सबैजनालाई अचानक गाह्रो हुन थाल्छ। अनि त्यसपछि कान्छीले त आमा के भयो हजुरलाई, मुकेश के भयो भन्छन्। अनि चन्द्र दाई के भयो हजुरलाई, के भयो हजुरलाई भन्छन्। यति भन्दा भन्दै सबैजनालाई त्यहाँ गाह्रो भइसकेको थियो। सबैजना घाँटी समातेका थिए अनि गल्ला आए जस्तो गरेका वाक वाक गरिरहेका थिए। सबैजना आत्तिन्छन्। अनि तुलसालाई पनि एकदमै गाह्रो हुन्छ। अनि आरतीले त के भयो तपाईँलाई आमा, के भयो तपाईँलाई दिदी, के भयो तपाईँलाई दिदी, के भयो तपाईँलाई भन्दै नक्कल पारिरहेकी थिइन्। यतिकैमा त उनी त मक्ख परेर ठुल्ठुला आँखा पार्छिन्। तिनैवटा छोरालाई एउटै भान्सामा खाना खुवाउने आमाको रहर बल्ल बल्ल पुरा हुन लागेको थियो। तर हेर्नुहोस् त, यी मुनाकी सौतेनी आमासँग मिलेर आरतीले के चाहिँ षड्यन्त्र गरिन् त, यस्तो के चाहिँ हालिन् होला त त्यो खानामा? आफूले नखाइकन पहिला अरूले खाए अनि सबैको यस्तो हालत भयो त। यो आरतीको खेल छिटोभन्दा छिटो खतम हुनुपर्छ अनि चन्द्रका घर परिवार सबै मिलेर बस्नुपर्छ र मुना र चन्द्रेको सम्बन्धलाई पनि सबैले स्वीकार्नुपर्छ। छिटोभन्दा छिटो मुना र चन्द्रेको बिहे भएको हेर्न पाउनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।